जातीय रूपमा हुने विभेद र छुवाछुत अहिले पनि मधेस प्रदेशमा देख्न सकिन्छ। मधेसमा कथित उपल्लो जातिले दलितहरूमाथि जातीय रूपमा विभेद र छुवाछुत लगायत आर्थिक र सामाजिक रूपमा शोषण पनि गरेको पाइन्छ।
सरकार कहलक प्रबंधन होई, कुछ न हो सकता, गरीब गरीबे रह गइल बा। जाइले त गांव घर में अलग अलग बैठावला, कुछ कुर्सी उर्सी पर कुछ ना कही त गरीब बा त भुइयाँ में बैठावला। सरकार त कहलक जे एके ठाई सब गोटा बैठ के अपन प्रचन कर, का करल जाओ। तब गरीब आदमी गरीबे लेखा न रहल जाओ। दुनिया संसार में सब टाउन में जाइले त कुर्सी पर बैठ के त होटल उटल में त खाना खाइले, आ देहात में बा, देहात में छुआछूत सब त मानेला हजुर, ये लखा से नहीं के हो।
देशमा आएको परिवर्तनसँगै आएको गणतन्त्र र लोकतन्त्रले जातीय विभेद र छुवाछुत अन्त्य गर्न संविधानमै उल्लेख गरे पनि व्यवहारमा त्यो लागू हुन सकेको देखिँदैन।
संविधानमा त जातीय छुवाछुतको विभेद हटाएको छ पूर्ण रूपमा, तर अहिले पनि न्यून रूपमा हाम्रो गाउँघरमा अझ पनि कायम छ। यो पूर्ण रूपेण सकिएको छैन। यसको लागि अब हरेक क्षेत्रबाट चाहिँ नै यसमा प्रयास चाहिँ हुन जरुरी देख्छु म।
कानुन नै बनाएर नेपालमा छुवाछुत र जातीय विभेदलाई दण्डनीय बनाइएको तथा देशलाई नै छुवाछुत मुक्त घोषणा गरिएको भए पनि व्यवहारमा भने जातीय विभेद कायमै रहेको छ।
संविधानमा राज्यले चाहिँ दलितका हक अधिकार र दलितका चाहिँ मुद्दाहरूका विषयमा चाहिँ सुनिश्चितता चाहिँ गरेको छ। केही हदसम्म ती मुद्दाहरूलाई कार्यान्वयनको पाटोमा पनि अगाडि बढिरहेको अवस्था छ। राज्यले त्यो काम गरिरहेको छ। र मुख्य कुरा के हो भने जुन तरिकाले चाहिँ संविधान अनुरूप चाहिँ दलितका हक अधिकारका विषयमा चाहिँ सुनिश्चितता गरिएको छ, त्यो अनुरूप कार्यान्वयनको अवस्था चाहिँ अलिक कमजोर छ। अझ कर्णालीका दूरदराजका गाउँमा बढी चाहिँ जातीय विभेदका चाहिँ घटनाहरू भइरहेका छन्, जसको ज्वलन्त उदाहरण आजभन्दा 4 वर्ष अगाडि रुकुम पश्चिममा भएको नवराज विकहरूको हत्यालाई पनि लिन सकिन्छ। त्यस्तै मना सार्की, सेते दमाई जस्ता कर्णालीमा थुप्रै मान्छेहरूको जातीय विभेदकै कारण चाहिँ हत्या भइरहेको छ।
छोको पानीहरू खाइरहेछौँ, एउटै टेबलमा बसेर नास्ता खाछौँ, हामीले गरेको छैनौँ भन्नेमा त छ। अझै पनि कतिपयले विभेद सहिरहनु भएको छ, किन नसहने? अहिले पनि कतिपय हाम्रा दाजुभाइहरू मारिनु भएको छ, अहिले पनि हाम्रो दाजुभाइ बिना कसुरमा जेल सजाय भोग्नु परेको छ। जातीय विभेद अझै पनि एकदमै छ।
जातीय विभेद र छुवाछुत विरुद्धको ऐन आएको एक दशक भइसक्दा पनि त्यसका आधारमा थोरै दोषीहरू मात्र दण्डित हुन सकेका छन्।